तिहारको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइँदै नेपाल सम्बत 1144 सुरु। नेवार समुदायले म्ह अर्थात् आत्मपूजा गरेर मनाउँदै। टिकटक प्रयोगमा प्रतिबन्ध लगाउने सरकारको निर्णयपछि सामाजिक सञ्जालमा पक्ष र विपक्षमा तीव्र प्रतिक्रिया, नियन्त्रण नभई नियमन गर्नुपर्ने विज्ञको सुझाव। भारतको उत्तराखण्डमा सुरुङ निर्माणका क्रममा पहिरो खस्दा फँसेका 40 मजदुरको उद्धार प्रयास जारी। र विश्वकप क्रिकेटमा खेलाडीको खराब प्रदर्शनपछि पाकिस्तानका फास्ट बलिङ प्रशिक्षक मोर्ने मोर्केलद्वारा पदबाट राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइँदैछ। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पर्वत, बलि, गोरु र हलीको पूजाआजा गरी सम्मान प्रकट गर्ने गरिन्छ। आजका दिनमा घर आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गरिन्छ। द्वापर युगमा भगवान कृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन रहिआएको छ। यसैबीच भगवान विष्णुले बलि राजालाई यमपञ्चकका 5 दिन मर्त्यलोकको शासन गर्ने अधिकार दिएको विश्वासका आधारमा आज बलि राजाको पनि सम्झना स्वरूप पूजा आराधना गरिन्छ। वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा मिठा खानेकुरा खाने दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ।
नेपाल सम्बत 1144 आजबाट सुरु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 1937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको थियो। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरले जानकारी दिनुभयो। 2007मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। सरकारले अबदेखि सरकारी कागजमा नेपाल सम्बत उल्लेख गर्ने निर्णय समेत गरेको छ। मन्त्री परिषद बैठकले विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णय गरेको हो। नेपाल सम्बत नेपालको आफ्नै मौलिक सम्बत भएकाले यसलाई सरकारी प्रयोगमा ल्याउनुपर्ने माग हुँदै आएको थियो। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्यता रहेको स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056मा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो।
नेपाल सम्बतका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले निस्वार्थ भावले समाजको उन्नति र प्रगतिका लागि अग्रसर रहनुपर्ने बताउनु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वाको लोक कल्याणकारी तथा परोपकारी कार्यको स्मरण गर्दै राष्ट्रपति पौडेलले निस्वार्थ भावले समाजको उन्नति र प्रगतिका लागि अग्रसर रहनुपर्नेमा जोड दिनुभएको हो। नेपाल सम्बत 1144को अवसरमा राष्ट्रपति पौडेलले साख्वाले काठमाडौँ उपत्यकामा रहेका किसान तथा गरिब जनतालाई ऋणमुक्त गर्नुभएको परोपकारी कार्यलाई सबैले अनुसरण गर्नुपर्ने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्यायको इतिहासमा नेपाल सम्बतका प्रवर्तक एवं राष्ट्रिय विभूति शंखधर साख्वाले खेल्नुभएको भूमिका अविस्मरणीय रहेको बताउनुभयो। नेपाल सम्बत 1144 शुभारम्भका अवसरमा शुभकामना दिँदै उहाँले साख्वा एक प्रगतिशील सामाजिक अभियन्ता र नेपाल सम्बतका प्रवर्तकका रूपमा रहेको बताउनुभयो। जनतालाई ऋणबाट मुक्त पार्ने अभियानका अभियन्ता साख्वाले समकालीन समाजमा परिवर्तनको महत्त्वपूर्ण जग बसाल्नु भएको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभयो। त्यस्तै विभिन्न राजनीतिक दलका नेताहरूले नेपाल सम्बतको शुभकामना दिँदै यसले सम्पूर्ण नेपालीमा सहिष्णुता, मेलमिलाप, भाइचारा, मैत्रीभाव र आपसी सद्भाव बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
नेवार समुदायमा आज म्हपूजा अर्थात् आत्मपूजा गरी मनाउँदैछन्। कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसहरूले आज आत्मा पूजा गर्ने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मा पूजा गर्ने परम्परा रहिआएको छ। आत्मा सन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास समेत छ। यस वर्ष हिजो र आज दुई दिन प्रतिपदा तिथि परेको छ। भक्तपुर लगायत केही स्थानमा भने हिजो नै नेपाल सम्बतको नयाँ वर्ष मनाइएको थियो। भक्तपुरमा म्हपूजा पनि हिजो नै गरिएको थियो। अधिकांश नेवार समुदायले भने आज नेपाल सम्बतको नयाँ वर्ष र म्हपूजा गर्दैछन्।
सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि यसको पक्ष र विपक्षमा तीव्र प्रतिक्रियाहरू आइरहेका छन्। टिकटकका कारण सामाजिक सद्भाव बिथोलिने गतिविधि बढेको निष्कर्ष निकाल्दै सरकारले प्रतिबन्ध लगाउने हिजो निर्णय गरेको थियो। पछिल्लो समय टिकटकमा व्यक्तिगत घृणा फैलाउने, सामाजिक, धार्मिक तथा साम्प्रदायिक सम्बन्धलाई खलबल्याउने गतिविधि बढिरहेकाले त्यसलाई तत्काल नियन्त्रण गर्न माग हुँदै आएको थियो। कतिपय कोणबाट भने टिकटक बन्द गर्दा अभिव्यक्ति स्वतन्त्रता खुम्चिने भन्दै सरकारी निर्णयको विरोध भएका छन्। यसै सन्दर्भमा आज हामीले भाषा तथा आम सञ्चार विषयका विज्ञ एवं काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक सुधांशु दाहाललाई टिकटकको प्रयोग बन्द गर्ने सरकारी निर्णय ठिक कि बेठिक भनेर सोधेका छौँ।
कुनै पनि प्लेटफर्ममा प्रतिबन्ध लाउने निर्णय त पूर्ण रूपमा बेठिक हो र हाम्रो मुलुक जसले चाहिँ नि धेरै लामो राजनीतिक सङ्घर्ष, सामाजिक सङ्घर्षपछि चाहिँ नि तपाईँको बनाएको संविधानमै नै अभिव्यक्ति स्वतन्त्रतालाई यसरी ग्यारेन्टी गरिएको मुलुकमा संविधानको प्रावधानमै राखेको विषयलाई यसरी कुल्चिनु यो सरासर गलत हो। र जसरी तर्क दिएका छन् कि यो यसले सामाजिक विसङ्गति फैलायो, द्वेष फैलायो, यसले चाहिँ नि तपाईँको गलत चिजहरू बढायो समाजमा र समाजलाई अधोगतितर्फ यसले चाहिँ डोर्याउने भएको हुनाले यसलाई चाहिँ नि नियन्त्रण गर्ने यो प्रयास भएको छ। यो चाहिँ नि तरिका एकदमै गलत छ। नियमन हुनुपर्छ भन्ने हो वास्तवमा। र जति पनि सामाजिक विकृति छ वास्तवमा त्यो सामाजिक सञ्जालमा चाहिँ नि उत्पत्ति हुने विकृतिहरू होइन, विकृति समाजमा उत्पत्ति हुन्छ र त्यो त्यस्ता विकृतिहरूले विभिन्न माध्यमहरूबाट चाहिँ त्यो विकृतिहरू सार्वजनिक हुन्छन्।
अभिव्यक्ति स्वतन्त्रताको सबैभन्दा धेरै वकालत गर्दै आएको अमेरिका, फ्रान्स, युरोपेली मुलुकहरू, हाम्रै छिमेकी भारतमा पनि टिकटक प्रयोगमा रोक लगाइएको छ। यही विषय हाम्रोमा रोक लगाउँदाखेरि के फरक पर्छ?
यही सूचनालाई तपाईँले आधार मान्ने हो भने अब यो पनि एकदम गलत सूचनाहरू आइरहेको छ कि त्यो टिकटकलाई सबैले ब्ल्याङ्केटली, तपाईँले अहिले नाम लिएका मुलुक ब्ल्याङ्केटली ब्यान गरेका छैनन्।
हजुर हजुर,
जस्तै भनौँ न, अब केही मुलुकहरूमा टिकटकको प्रयोग सरकारी अथवा आदि सूचना, त्यही त सूचना रूपमा चाहिँ बन्द गरेको छ भने भारतमा पूर्ण रूपमा बन्द छ।
भारतमा त पूर्ण रूपमा बन्द छ नि।
अब भारतको त्यो निर्णय धेरै हदसम्म राजनीतिक देखिन्छ, त्यो भारत चीन सम्बन्धको चाहिँ नि तपाईँको आधारमा भएको देखिन्छ र त्यो चाहिँ व्यापारको कुरा पनि हो। किनभने टिकटक एउटा प्लेटफर्म जहाँ आएर भनौँ न, अब हामीले आम मानिसले हेर्दाखेरि एउटा चाहिँ भिडियो सेयर गर्ने प्लेटफर्म, छोटो भिडियो कसैको गानामा, कसैको सिनेमाको डायलगमा होइन, कसैले के बनाएको चाहिँ नि तपाईँको सामाजिक सांस्कृतिक उसमा आफूलाई उभ्याएर प्रस्तुत गरेर आफ्ना कुराहरू राख्ने माध्यम मात्रै देखिन्छ। तर त्यो मात्रै नभएर यो चाहिँ नि व्यापारको एउटा ठुलो चाहिँ नि प्लेटफर्म हो। हजुर,
टिकटकको प्रयोग हामीले अभिव्यक्ति स्वतन्त्रता भन्दै आयौँ, तर यसको सदुपयोग भइरहेको थियो कि दुरुपयोग नेपालमा टिकटकको चाहिँ?
म्यासिभ रूपमा चाहिँ नि अध्ययन भएको छैन। त्यसले गर्दा हामीले ठ्याक्कै सदुपयोग दुरुपयोग भनेर कसरी भन्ने त्यो छुट्याउने चाहिँ आधार छ। जस्तै तपाईँले सदुपयोग केलाई भन्ने, जस्तै म एउटा ब्याङ्कको ग्राहक हुँ होइन, र चाहिँ नि मैले ब्याङ्किङ गर्नलाई चाहिँ नि ब्याङ्कसम्म जानुपर्ने मेरो आधारहरू छन्, या ब्याङ्कमा खाता खोल्नलाई चाहिँ नि मैले कागजपत्र प्रस्तुत गर्नुपर्ने छ। त्यो कागजपत्रमा चाहिँ नि एउटा कागजले चाहिँ नि म को हुँ भन्ने चिनाउँछ, म को हुँ भन्ने चिनाउने कागज चाहिँ नि मेरो नागरिकता हुनसक्छ, सरकारले दिएको प्रमाण होइन। तर अब अहिले ब्याङ्किङ चाहिँ तपाईँको अनलाइनबाट पनि घरबाट बसी बसी खोल्न सक्नुहुन्छ। त्यो तपाईँले त्यस्तो नागरिकता चाहिँ नि तपाईँ अनलाइनबाट सबमिट गरे पनि हुन्छ। अब अनलाइनबाट नागरिकता सबमिट गर्दाखेरि कसैले फेक नागरिकता सबमिट गर्यो भने त्यसमा छानबिन कसरी गर्ने भन्ने चाहिँ एउटा पाटो होला, त्यसको समस्या पनि आउला। त्यो भन्दैमा तपाईँको अनलाइनबाट ब्याङ्किङ कारोबारै बन्द गराउने भन्ने जस्तो कुरा भयो क्या यो चाहिँ।
सरकारको दाबी चाहिँ व्यक्तिगत घृणा फैलाउने, सामाजिक, धार्मिक तथा साम्प्रदायिक सम्बन्धलाई खलबल्याउने गतिविधि बढिरहेको भन्ने छ।
बाहिर आएर एकदम त्यो चाहिँ नि यो हाम्रो सरकारको मात्रै चिन्ता होइन, यो सम्पूर्ण विश्वभरिकै सरकारको चिन्ता हो। सरकारी प्रवक्ताको चाहिँ नि अब अहिलेको मन्त्रीको स्टेटमेन्ट सुन्दाखेरि के सुनिन्छ भने जस्तै यो फेक आइडी बनियो भन्ने छ कि, र फेक आइडी भनेकै तपाईँको चाहिँ नि त्यो इन्टरनेट भेलिङको एउटा ठुलो क्यारेक्टरिस्टिक्स हो। अब यस्तो फेक आइडी बनाएर तपाईँको सामाजिक विद्वेष फैलाउने, घृणा फैलाउने, व्यक्तिगत रूपमा चाहिँ मान्छेहरूको आचरणमाथि प्रहार गर्ने त्यो कामहरू भइरहेको छ। निश्चित रूपमा त्यसलाई नियमन गर्नुपर्छ। त्यस्तो खाले कुरालाई नियमन गर्न हामीसँग थुप्रै कानुनहरू छन्। यो मुलुक कानुनै नभएको मुलुक होइन नि त। त्यो कसैले सामाजिक अपराध गर्यो भने त्यसलाई कसरी कानुनी रूपमा चाहिँ तपाईँको सजाय गर्ने भन्ने आधारहरू छन्। तर अब त्यो चिज इन्टरनेटमा आउँदाखेरि त्यसलाई कसरी चाहिँ तपाईँ सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ नियमनमा जानु पर्थ्यो कि नियन्त्रणमा होइन।
छिमेकी भारत, अफगानिस्तान लगायत देशले समेत आफ्नो मुलुकमा टिकटकलाई प्रतिबन्ध नै लगाएका छन्। अमेरिका, फ्रान्स, क्यानाडा, बेलायत, नर्वे, न्युजिल्यान्ड, डेनमार्क जस्ता मुलुकले पनि टिकटकको निर्बाध प्रयोगमा रोक लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तराखण्ड राज्यमा सुरुङ निर्माणका क्रममा पहिरो खस्दा फँसेका 40 जना मजदुरको उद्धारका लागि प्रयास जारी रहेको भारतीय अधिकारीहरूले बताएका छन्। उत्तराखण्डको उत्तरकाशी जिल्लाको निर्माणाधीन सुरुङमा आइतबार बिहान पहिरो खस्दा 40 जना मजदुर पुरिएका थिए। सुरुङभित्र फँसेका उनीहरूको उद्धारका लागि आइतबार बिहानैदेखि उद्धारकर्ता परिचालन गरिएको बीबीसीले जनाएको छ। उद्धारका लागि आवश्यक मेसिनसहित अन्य सामग्री घटनास्थलतर्फ पुगेका छन्। सो सुरुङ उत्तराखण्डका प्रसिद्ध तीर्थस्थलमा पुग्न छोटो दूरीका लागि निर्माण गरिन लागि केन्द्रीय सरकारको महत्वाकांक्षी राजमार्ग परियोजनाको हिस्सा हो। पहिरोमा फँसेका मजदुरसँग सम्पर्क स्थापित भएको र उनीहरूलाई अक्सिजनसँगै खाना उपलब्ध गराइएको एक वरिष्ठ प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। पाकिस्तानी पुरुष टोलीका फास्ट बलिङ प्रशिक्षक मोर्ने मोर्केलले राजीनामा दिएका छन्। पाकिस्तानी क्रिकेट बोर्डले एक विज्ञप्ति जारी गर्दै फास्ट बलिङ प्रशिक्षक मोर्केलले राजीनामा दिएको जानकारी दिएको हो। सम्झौता सकिनु 6 हप्ता अघि नै मोर्केलले पदबाट राजीनामा दिएका हुन्। साउथ अफ्रिकाका पूर्व फास्ट बलर मोर्केल यसै वर्षको जुनमा 6 महिनाको सम्झौतामा पाकिस्तान टोलीमा आएका थिए। पाकिस्तान विश्वकप समूह चरणबाट बाहिरिएसँगै मोर्केलको राजीनामा आएको हो। पाकिस्तानी क्रिकेट बोर्डले उचित समयमा मोर्केलको विकल्प खोजिने बताएको छ। मोर्केलको पहिलो जिम्मेवारीका रूपमा गत जुनमा श्रीलङ्का विरुद्धको 2 म्याचको टेस्ट सिरिज रहेको थियो, जुन पाकिस्तानले 2-0ले जितेको थियो। श्रीलङ्कामै अफगानिस्तान विरुद्ध खेलिएको 3 वानडे समेत पाकिस्तानले क्लिन स्वीप गरेको थियो। फास्ट बलर हरिस रौफ र नासिम शाहले चोट बोकेपछि पाकिस्तान एसिया कपको फाइनलमा स्थान बनाउन असफल भएको थियो। नासिमले चोटकै कारण विश्वकप समेत गुमाएका थिए।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। मनिष र सुरज बिदा हुन्छौँ। नमस्कार।